मसँग समय थोरै भएको कारणले म त्यहाँ पुग्न पर्नेछ। म धेरै कुरा गर्ने गर्दिनँ। तपाईहरुले मलाई माया गरेको मान्छे, म चुनावमा आउन पाइनँ। चुनावभन्दा अगाडि बालकिन सरले भन्नुभएको थियो, त्यहाँ त मलाई यसै माया गर्ने ठाउँ, म त्यहाँ जान पर्दैन, मलाई भोट हाल्नुहुनेछ, मलाई जिताउनु हुनेछ, मलाई विश्वास छ, म फेरि पछि उहाँहरूको काखपोल्टामै हुनेछु, म सधैँ उहाँहरूको बिचमा रमाउनेछु। मैले यही सन्देश बालकिन सरहरू मार्फत पठाएँ। र अहिले मैले यो बाटो उद्घाटन गर्ने भनेर बालकिन सरले मलाई सुनाउनु भयो। त्यहाँ आइसकेपछि क्लबको कार्यक्रम भनेर भन्ने थियो, अनि तल रिबन बाँध्ने, माथि रिबन बाँध्ने, रिबन काट्ने भन्नुभयो। मैले उहाँलाई के भने भने यो स्थितिको बाटो मैले उद्घाटन गर्दा म उपयुक्त मलाई लागेन, किनभने मलाई विश्वास छ म आउने वर्ष यो बाटोलाई तपाईँले सोचे भन्दा बढी म पैसा राख्नेछु, यो बाटोलाई व्यवस्थित बाटो सडक बनाउनेछु र फेरि पनि 2077 सालको शुभकामना आदान प्रदान कार्यक्रममा फेरि पनि आएर तपाईँहरूको काखपोल्टामा यो बाटो उद्घाटन गर्नेछु। र मैले तपाईँहरूको अगाडि बाचा गरेँ, म यो बाटोलाई आगामी वर्ष तपाईँले सोचे भन्दा बढी मैले बजेट विनियोजन गर्न मैले कुनै किसिमको कसर बाँकी राख्ने छैन। र यो नवप्रगतिशील युवा क्लबले यो कार्यक्रमलाई राख्यो र गाउँभरिका अभिभावकहरूलाई यहाँ बोलायो। यो आशा र विश्वासको केन्द्र यो नवप्रगतिशील युवा क्लब बनेको छ। फेरि पनि यो क्लब सधैँ यस गाउँमा फलोस् फुलोस्, यस गाउँका अभिभावकहरूको सहारा बनोस्, भाइ बहिनीहरूको चाहिँ सहारा बनोस्। म यो क्लबलाई यही शुभकामना दिँदै क्लबको विषयमा म धेरै राख्दिनँ। मैले एकैचोटि यहाँ 10वटा काम गर्छु भने मैले त्यो पुरा गर्न सक्दिनँ। मेरो पहिलो जोड बाटोमा हुनेछ। यो बाटोमा यहाँ बाटो आइसकेपछि यहाँ जालीको ग्याबिनको कुरा छ, त्यही बाटोबाट हुन्छ। यो क्लबको कुरा यहाँका भाइहरू खट्नुहुनेछ, त्यसैबाट हुनेछ। र अर्को स्कुलको कुरा आछ। स्कुलको कुरा मैले अघि सरलाई सोधेँ, हैन, बच्चा विद्यार्थीहरू थोरै छन् भनेर उहाँले भनिरहँदाखेरि मैले बाटो कति त्यो अर्को स्कुल जाने दूरी कति छ सर भनेर सोद्धाखेरि जतापट्टिको स्कुल गए पनि लगभग 2 घन्टा जति लाग्छ। एउटा 5 वर्षको बच्चा अथवा 4 वर्षको 6 वर्षको बच्चा 2 घन्टाको बाटो हिँडेर अर्को स्कुल गएर उसले पढ्न सक्दैन। हामी यो महभिरमा जन्मेका, हामी यहाँ हुर्केका, यहाँ बढेका, यहाँका हैन पाखा पखेरोमा खोस्रने मान्छे, काठमाडौँ र पोखराका हैन महँगा बोर्डिङमा हामी गएर पढाउन नै सक्दैनौँ। यहीँका कार्की गाउँ स्कुल, फुलखर्का स्कुल, खहरे स्कुल, यही स्कुलमाहरूमा पढ्ने हो। ठुलो भइसकेपछि 5, 6, 7 क्लास अथवा 10 क्लास पढ्नको निम्ति कारीगाउँ जान सक्छ, हैन, फुलखर्क जान सक्छ, खहरे जान सक्छ, जहाँ पनि जान सक्छ। तर अहिले उनको 1, 2, 3 क्लास पढ्ने अधिकार छ, त्यसलाई त्रिपुरा सुन्दरी गाउँपालिकाले हनन गर्ने छैन। म गाउँपालिकाको अध्यक्षलाई आजै भेटेर मैले यो विषयमा गम्भीरतापूर्वक म कुराकानी गर्नेछु। अरू धेरै विषयवस्तु राख्न मसँग समय छैन। मैले भने मलाई विश्वास गरेर तपाईँले भोट दिनुभएको छ, तपाईँले मलाई भोट दिएकोमा पश्चाताप गर्नुहुने छैन, तपाईँले गर्व गर्नुहुनेछ। तपाईँहरूको अगाडि म यहाँ पुरै नैतिकताका साथ म आँखा जुदाएर मैले तपाईँले बोकाएको भारी मैले इमान्दारितापूर्वक बोकेँ। म तपाईँको इमान्दार भरियाको रूपमा प्रस्तुत भए बुबा आमा दाई भाइ भनेर म तपाईँको अगाडि उभिन सक्ने त्यो नैतिक पावर म त्यो हैसियत गुमाउने छैन। मैले अहिले जुन एक वर्षको ब्रेकमा हैन जनप्रतिनिधिहरू थुप्रै विकास निर्माणमा चाहिँ कहीँ अनियमिततामा चाहिँ हैन यो अनियमितता भयो भनेको छ, कहीँ भ्रष्टाचारका कुराकानी, कहीँ थुप्रै असन्तुष्टिका कुराकानीहरू जनताको बीचमा जनप्रतिनिधि नजाने कुराहरू छ। तर मलाई गर्व छ, मलाई सबै ठाउँका मलाई भोट दिने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यसले अहिलेसम्मको एक वर्षको यसको जो एउटा चाहिँ कार्यकाल छ सुखद रह्यो, यसले गरेको काम हामीलाई चित्त बुझ्यो भनेर भन्नुभएको छ। त्योभन्दा ठुलो मेरो लागि सम्पत्ति केही पनि होइन, त्योभन्दा ठुलो मेरो लागि गर्वको विषय केही पनि होइन। त्यस कारणले मैले अहिले धेरै कुराकानी गर्दिनँ। मैले चुनावको अगाडि भनेको थिएँ, सबै ठाउँमा पसेरीदेखि किप्लिङसम्मको जनतालाई मैले गरेको प्रतिबद्धता के हो भने अहिले तपाईँको छोरालाई जागिर लगाइदिन्छु, अहिले म यहाँ बाटो पिच गरिदिन्छु, अहिले यहाँ म ठुला हस्पिटल बनाइदिन्छु, ठुला एयरपोर्ट बनाइदिन्छु, ठुला सहर बसाउँछु, मैले भनेको छैन। मैले के भने मैले जे गर्छु मैले व्यवहारबाट म प्रस्तुत गर्नेछु, म देखाउनेछु। तपाईँहरूले मैले गरेको काममा खुसी हुनुहुनेछ, तपाईँले गर्व गर्नुहुनेछ। म त्यो प्रतिबद्धता तपाईँहरूलाई म जनाउँछु। हिजोको दिनमा पनि तपाईँहरूलाई थुप्रै भोट दिनुभयो, पञ्चायती व्यवस्थासम्म अहिलेसम्म तपाईँले थुप्रै मान्छेहरू, नेताहरू, थुप्रै सांसद मन्त्रीहरू बेहोर्नुभयो। हिजोका दिनमा कति काम भए त्यो इतिहासको एउटा समीक्षाको पाटा बन्ला। मैले गर्ने काम पनि इतिहासको एउटा समीक्षाको पाटा बन्ला। र मैले यति भने म तपाईँहरूको बिचमा छु, तपाईँहरूको छोरा, तपाईँहरूको भाइ होइन, म तपाईँहरूको बिचमा छु। तपाईँहरूले मलाई माया गरेको मान्छे, मैले तपाईँहरूलाई माया गर्नेछु, तपाईँहरूलाई बिर्सने छैन। यो महावीर हिजो युद्धको बेलामा म थोरै समय यो धादिङमा कार्यक्षेत्र हुँदाखेरि म आएँ। अधिकांश समय म पोखरा लगायतका बाहिर मलाई पार्टीले खटायो। मेरो इच्छा र चाहना भन्दा पनि पार्टीको आवश्यकता जहाँ पर्यो म त्यहाँ जान पर्थ्यो, म त्यहाँ गएँ। त्यस कारणले म एक दुईचोटि युद्धको बेलामा यहाँ म आएँ। अहिले पनि हाम्रो पार्टीको एउटा उद्गम थलोको रूपमा यो महावीर रह्यो। युद्धको बेलामा थुप्रै तपाईँले घाइतेलाई, थुप्रै बिमारीहरूलाई, थुप्रै पार्टीका नेताहरूलाई यहाँ राख्नुभयो, पाल्नुभयो, तपाईँले बचाउनुभयो, हुर्काउनुभयो। आज यो ठाउँमा यो आन्दोलनलाई तपाईँहरू पुर्याउनु भयो। त्यस कारणले महावीरका सम्पूर्ण आमा बुबाहरूप्रति म नतमस्तक भएर म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म तपाईँले गरेको माया, तपाईँले गरेको विश्वासलाई म कमी आउन दिने छैन। आगामी 77 सालमा म तपाईँहरूको मुहारमा खुसी ल्याउँदै यो ठाउँको विकासको निम्ति एउटा इँटा थपेर यो बाटो आज मैले उद्घाटन गरेको छैन, त्यो रिबन मैले काटेको छैन। अर्को वर्ष व्यवस्थित बजेट हालेर व्यवस्थित चाहिँ काम गरेर फेरि पनि यो बाटो उद्घाटन गर्ने र चाहिँ 77 सालको शुभकामना आदान प्रदान तपाईँहरूकै बिचमा गर्ने प्रतिबद्धता सहित म बिदा हुन्छु। बाँकी यहाँ अर्जुन सर हुनुहुन्छ, पार्टीको विषयमा अझ उहाँले राख्नुहुनेछ, कपिलजी हुनुहुन्छ वडा अध्यक्ष, होइन अर्को यहाँ वडा नम्बर 4 को वडा अध्यक्ष पनि हुनुहुन्छ। पार्टीका नेताहरूले अझ विषयवस्तु राख्नुहुन्छ। समयको कम भयो, म तपाईँहरूसँग पुनः फेरि आत्मालोचना गर्दै 76 सालको शुभकामना आदान प्रदान यो कार्यक्रम भव्य र सभ्य रूपमा तपाईँले सम्पन्न गर्नुहुनेछ र म शुभकामना पनि व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, अभिवादन, नमस्ते।